मत्ती 8 अध्याय हामी यो खण्ड यो छोटो 1 देखि 3 पदबाटको कुरा अनि त्यसपछि पहिलो यूहन्ना 1:7 पनि यहाँ अन्तिममा हेर्नेछौँ। यस समयमा चाहिँ आज पाप शुद्ध पार्नुहुने येशू भन्ने शीर्षकमा रहेर हेर्नेछौँ। पाप शुद्ध पार्नुहुने येशू। मत्ती 8 अध्यायको 1 देखि 3 पदहरू। मत्ती 8 अध्यायको 1 देखि 3 पदहरू हेर्न सक्नुहुन्छ, म पढिदिनेछु। जब उहाँ पहाडबाट ओर्लनुभयो तब ठूला ठूला भिड उहाँको पछि लागे। अनि हेर, एउटा कोरी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईले इच्छा गर्नुभयो भने तपाईले मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ। अनि तुरुन्तै उसको कोर शुद्ध भइहाल्यो। येशू प्रभु आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा मानिस बनेर आउनुहुँदाखेरि उहाँले सिद्ध जीवन बिताउनुभयो र उहाँले आफ्नो जीवनबाट महान आश्चर्यको कामहरू गर्नुभयो अनि उहाँको उपदेशहरू महान उपदेशहरू थिए। यहाँ आइपुग्दाखेरि चाहिँ उहाँले पहाडी उपदेश अथवा पहाडमा दिनुभएको यो उपदेशका कुराहरू भ्याउनु भएर अब पहाडबाट ओर्लिनु भएको थियो। यसैले 8:1 पदमा चाहिँ जब उहाँ पहाडबाट ओर्लनु भयो भनेर यहाँ बताएको हामी पाउँछौँ। पहाडी उपदेश सक्नु भएपछि येशू प्रभु पहाडबाट तल ओर्लिनु भयो। तब उहाँलाई पछ्याउने त्यहाँ ठूलो भिड चाहिँ तुरुन्तै जम्मा भइहाल्यो। विभिन्न प्रकारका मानिसहरू थिए त्यहाँ, कति साँचो गरी बुझ्ने मानिसहरू थिए, कति चाहिँ अब नबुझ्ने, फरक फरक किसिमको मानिसहरू थिए यो ठूलो भिडमा। तर हामी विशेष गरी यहाँ भिडमा भएको मानिसहरूमा पनि एउटा यहाँ व्यक्तिको कुरालाई चाहिँ हेर्नेछौँ अनि ध्यान दिनेछौँ। अनि त्यही व्यक्तिको विषयमा नै यो 1, 2, 3 पदमा चाहिँ विशेष ध्यान दिएको अथवा जोड दिएको हामी यहाँ पाउँछौँ। एकजना व्यक्ति जो चाहिँ कुष्ठरोगी थिए, कोर रोग लागेको व्यक्ति थिए। यहाँ कोर रोग भनेको छ अथवा कुष्ठरोग यसलाई भन्न सक्छौँ। अनि उनले चाहिँ आफू शुद्ध हुन चाहन्थे। येशू प्रभुमा पक्का उनलाई विश्वास थियो, उहाँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। विश्वासको साथ येशू प्रभु कहाँ बिन्ती गर्दै आए, हे प्रभु, तपाईले इच्छा गर्नुभयो भने तपाईले मलाई शुद्ध पार्न सक्नुहुन्छ, तपाईसँग यो सामर्थ्य छ अनि तपाईले इच्छा गर्नुभयो भने अवश्य नै मलाई शुद्ध पार्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ। यसरी विश्वासको साथ आएका थिए। तब येशू प्रभुले चाहिँ त्यो कोरीलाई छुनुभयो। सामान्यतया कोरीलाई छुँदैन थियो मानिसहरूले, तर येशू प्रभुले छुनुभयो र त्यो कोरी तुरुन्तै शुद्ध भयो। कुष्ठ रोग लागेको व्यक्ति तुरुन्तै निको भयो। येशू प्रभुले आफ्नो वचनले निको पार्नुभयो। बाइबलमा कोर रोग चाहिँ अलिक डरलाग्दो रोगको रूपमा देखाएको छ। अनि कोर अथवा कुष्ठ रोग एउटा डरलाग्दो प्रकारको रोग हो। यो कुष्ठ रोग, म कुष्ठ रोग भन्छु, अलिक बुझ्न सकिन्छ होला नेपालीमा, बाइबलमा कोर रोग भनेर अनुवाद गरिएको छ। यो कुष्ठ रोग चाहिँ उपचार बिना आफै निको नहुने प्रकारको रोग हो। यदि उपचार गरिएन भने यो रोग निको कहिले पनि हुँदैन। उपचार गरिएन भने यो रोगले बिस्तारै शरीरको विभिन्न भागहरूलाई पनि असर पार्दै जान्छ अनि विभिन्न भागहरूलाई चाहिँ मार्दै जान्छ है। बिस्तारै यसले हात र खुट्टाहरूलाई झार्न सक्छ, हात र खुट्टाहरूको औँलाहरूलाई झार्न सक्छ, अपाङ्ग बनाउन सक्छ। कुष्ठरोगले अनुहारलाई पुरै बिगार्न पनि सक्छ, नाक झार्दिन पनि सक्छ अथवा अनुहारको यो भागहरू।
र यसलाई अझ त्यतिकै छोड्यो भने शरीरको भित्री भाग मृगौलाहरूलाई पनि हिर्काउन सक्छ। हुँदै हुँदै यसले शरीरलाई नै नष्ट पार्न पनि सक्छ यदि उपचार गरिएन भने। र यो चाहिँ एउटा सरुवा रोग पनि थियो। त्यसैले कोर रोग लाग्ने व्यक्तिलाई चाहिँ यहुदी समाजबाट पुरा अलग पारेर एउटा स्थानमा राखिने गर्थ्यो। कसैले पनि छुँदैन थियो। यदि छुयो भने त्यो व्यक्ति पनि कोर रोग लाग्ने अथवा त्यो व्यक्तिमा पनि कोर रोग सर्ने सम्भावना हुन्थ्यो। छुट्टै राख्थ्यो कोर रोग निको नभएसम्म। अनि यस्तो खालको एउटा समाजले पनि तुच्छ ठानेको, समाजले अलग पारेर राखेको एउटा कोरी व्यक्ति चाहिँ येशू प्रभु कहाँ शुद्ध हुनको निम्ति यहाँ आएको हामी पाउँछौँ। र कोर रोग लागेको व्यक्तिहरूले चाहिँ त्यहाँ यहुदीहरूको बीचमा जिउँदो परमेश्वरको उपासना गर्दाखेरि उनीहरूले उपासना गर्न पनि पाउँदैन थियो। परमेश्वरको उपासना गर्नको लागि भाग लिन मिल्दैन थियो। त्यसैले कोर रोग चाहिँ ज्यादै एउटा घृणित रोग थियो, यो अशुद्ध रोग थियो। अनि यसले चाहिँ मानिसहरूमा भएको पापको भयंकर रोगको चित्र दिन्थ्यो। कोर रोग चाहिँ पापको चित्र हो, पापलाई देखाउने कुरा हो, पापलाई देखाउने तस्बिर हो। मानिसको पाप पनि यही प्रकारको छ, तपाईको पाप पनि यही प्रकारको छ। कोरको रोग जस्तै पापको रोग पनि भयंकर डरलाग्दो छ। तपाईको जीवनमा यदि यो पापको रोग समाधान भएन भने यसले ठुलो असर पार्दै जान्छ। अनि यो सरुवा रोग पनि हो। जसरी कोर रोग चाहिँ अथवा कुष्ठ रोग सरुवा रोग हो, पाप पनि सरुवा रोग हो। हाम्रो पहिलो पुर्खा आदमले पाप गर्न पुग्यो, परमेश्वरको आज्ञालाई भङ्ग गर्न पुग्यो। अनि यो पाप आदममा मात्र रहेन, आदमदेखि जति पनि त्यहाँ पुस्ता पुस्ताहरू चल्दै आए अथवा आदमका सन्तान अनि सन्तान सन्तान हुँदै हामी सबै पनि आदमबाट नै आएको। आदमको पाप, हाम्रो पहिलो पुर्खाको पाप सबै मानिसहरूमा फैलियो। तपाईमा पनि त्यो पापको रोग छ। पापको रोगले संसारमा भएको सबै मानिसहरूमा राज्य गरेको छ। हरेक मानिसहरू जन्मबाट नै पाप स्वभाव लिएर आएका हुन्छन्। यो सरुवा रोग हो। कुनै मानिसले जन्मेपछि पाप गर्यो भन्ने होइन, स्वभावले मानिस चाहिँ पापी हुन्छ। बाइबलमा त्यही बताएको छ। जन्मबाट नै पाप स्वभाव लिएर तपाईँ आउनुभएको छ, त्यसैले स्वभावले तपाईँ पापी हुनुहुन्छ। तर स्वभावले मात्र होइन, यो जुन भित्र स्वभावमा छ त्यसपछि यो कार्यले पनि मानिसहरू पापी हुन्छ। भित्र भएको यो स्वभाव मानिसहरूको कार्यमा पनि प्रकट हुन्छ। पाप देख्नुभएको छ, पापको प्रभाव यो संसारमा जति पनि विद्रोह, जति पनि समस्याहरू छन्, सबै यो पापको रोगको असर। हत्या, व्यभिचार, चोरी डकैती, लुटपाट, समाजमा अशान्ति, राष्ट्रमा अशान्ति, यो कहाँबाट आयो? यो पापबाट आएको। यदि मानिसहरूमा पाप नहुने हो भने यस्तो खालको कुनै पनि समस्याहरू आउँदैन थियो। घर परिवारमा पनि आउँदैन थियो, समाजमा पनि आउँदैन थियो, राष्ट्रमा पनि आउँदैन थियो, होइन? तर पापले गर्दा यो आएको छ। हामीले हरेक पटक तालचा लगाउनु पर्ने अवस्था छैन। किन? पापको रोगले गर्दाखेरि चाहिँ यी कुराहरू चाहिँ भएको हो। अनि हामी सबैमा त्यो रोग छ, त्यसैले तालचा लाउनु परेको छ, सुरक्षित हुनु परेको छ। अनि त्यहाँ समाजको लागि, परिवार अनि नराम्रो कुरा नहोस् भनेर सरकारमा त्यहाँ प्रहरीहरू राख्नु परेको छ। यी सबै पापले गर्दाखेरि भएको रोग हो। अनि यो भयङ्कर डरलाग्दो रोग हो, यसले ठुलो असर पारेको छ। तर समाज राष्ट्रमा मात्र होइन, विशेष गरी पाप गर्ने व्यक्ति तपाईमा नै पनि यसले चाहिँ ठुलो असर पारेको छ। तपाई पापमा जन्मिनुभयो अनि त्यो पापको रोगले तपाईलाई राज्य गरेको छ, तपाई अशुद्ध हुनुहुन्छ। यसैले यशैया 64:6 बताउँछ, तर हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्लाहरू सरह छन्। अनि हामी सबै पाप जस्तै ओइलिन्छौँ र हाम्रा अधर्महरूले बतासले झैँ हामीलाई उडाएर लगेका छन्। कोढ रोग लागेको व्यक्तिलाई अशुद्ध भनेर घोषणा गरिन्थ्यो, अलग्गै राखिन्थ्यो। पापले गर्दा तपाईँ पनि अशुद्ध हुनुभएको छ। हामी सबै अशुद्ध थोक जस्ता छौँ। तपाईँ मात्र होइन, हामी सबै मानिसहरू परमेश्वरको नजरमा हामी अशुद्ध छौँ। पवित्र परमेश्वर, पाप रहित परमेश्वरको नजरमा हाम्रा सबै असल कामहरू समेत मैला थाङ्ना सरह छन्, फोहोरी छन्। अनि यो पापले चाहिँ एक दिन हाम्रो शरीरलाई नष्ट गर्छ। हामी शरीरमा मर्छौँ, तर शरीरलाई नष्ट गर्ने मात्र होइन, विशेष गरी तपाईँको अनन्त अनन्त आत्मालाई चाहिँ नरकमा यसले पुर्याउँछ। मानिस किन नरकमा पुग्छन्? मानिसले किन अनन्त दण्ड भोग्छन्? किनकि सबैले पाप गरेका छन्। तपाईँले पाप गर्नुभएको छ, त्यसैले पापको ज्याला मृत्यु हो। यदि यो पापको रोग उपचार भएन भने तपाईँ एक दिन अनन्तताको लागि नरकमा पुग्नुहुनेछ। तर ध्यान दिनुहोस्, खुसीको कुरा के छ भने परमेश्वरले यो भयंकर पापको रोगबाट बाँच्ने उपाय दिनुभएको छ। अनि त्यो बाँच्ने उपाय चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। येशू ख्रीष्टले जसरी कोढ रोगलाई शुद्ध पार्नुभयो, त्यसरी नै एउटा पापीको पापको यो रोगलाई पनि उहाँले निको पार्न सक्नुहुन्छ। अनन्त नरकमा जाँदै गरेको व्यक्तिलाई उहाँले निको पार्न सक्नुहुन्छ, उहाँले उपचार गर्न सक्नुहुन्छ, उहाँले शुद्ध पार्न सक्नुहुन्छ। अनि त्यो शुद्ध पार्ने कुरा चाहिँ येशू प्रभुको आफ्नै पवित्र रगत हो। येशू ख्रीष्टको आफ्नै पवित्र रगतले चाहिँ तपाईँ शुद्ध हुन सक्नुहुन्छ। तपाईँहरू पल्टाउनु पर्दैन, म यहाँ पढिदिनेछु। पहिलो यूहन्ना 1:7 पद यहाँ यसरी लेखिएको छ, तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ उसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ। त्यसपछिको कुरा चाहिँ ध्यान दिनुहोला। र उहाँका पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापहरूबाट शुद्ध पार्छ। येशू ख्रीष्टको रगतले चाहिँ हाम्रो सम्पूर्ण पापहरूलाई शुद्ध पार्न सक्छ। विश्वासीको जीवनमा, अब दैनिक जीवनमा यो हुने कुरा हो, तर तपाईँ जसले मुक्ति पाउनु भएको छैन, अशुद्ध हुनुहुन्छ, ख्रीष्टमा तपाईँ आउनुभयो भने, शुद्ध हुनलाई येशू प्रभुसँग बिन्ती गर्नुभयो भने, आफ्नो पापहरूबाट बाँच्न, छुटकारा पाउन येशू ख्रीष्ट कहाँ तपाईँ आफ्नो पापहरूबाट फर्केर आउनुभयो भने उहाँले तपाईँलाई छुनुहुन्छ अथवा भेट्नुहुन्छ र उहाँले तपाईँलाई शुद्ध पार्न सक्नुहुन्छ अनि परमेश्वरको योग्य उहाँले बनाउन सक्नुहुन्छ। जसरी त्यो कोढ रोगी अथवा कुष्ठ रोग लागेको व्यक्ति परमेश्वरको आराधना गर्न पाउँदैन थियो, अलग्गै राखिन्थ्यो, तर ऊ शुद्ध भएपछि फेरि परमेश्वरको आराधना गर्न पाउँथ्यो। त्यसरी नै हामी पनि पापको रोगबाट शुद्ध पारिएपछि चाहिँ परमेश्वर पितासँग हाम्रो सम्बन्ध हुन्छ। अनि हामी जसले येशू ख्रीष्टमा विश्वास गर्यौं, परमेश्वरसँग हाम्रो सम्बन्ध भएको छ। तपाईँ जो जो ख्रीष्टमा मुक्ति पाउनु भएको छैन, विश्वास गर्नुभएको छैन, परमेश्वरको नजरमा अशुद्ध हुनुहुन्छ, परमेश्वरसँग तपाईँको सम्बन्ध छैन। एक दिन त्यो भयंकर पापको रोगले तपाईँलाई नरकको आगोमा पुर्याउँछ, विनाशमा पुर्याउँछ। त्यसैले ख्रीष्टमा आउनुहोस्, जो तपाईँको लागि मर्नुभयो, उहाँले रगत बगाउनुभयो, क्रुसमा बलिदान हुनुभयो, श्रापित हुनुभयो, अनि उहाँ गाडिनुभयो र तेस्रो दिनमा बौरी पनि उठ्नुभयो। उहाँको रगतले तपाईँलाई पापहरूबाट शुद्ध पार्न सक्दछ। त्यसैले ख्रीष्टमा जीवन छ, ख्रीष्टमा शुद्ध हुन सक्नुहुन्छ। अनि हाम्रो अनुरोध छ, परमेश्वरको यो निम्तोलाई तपाईँहरू जसले लिनुभएको छैन, लिनु।